Good morning. हामी छोरी, हाम्रो प्यारो प्यारो छोरी र हामी चाहिँ यहाँ आज क्रिसमस डेको कार्यक्रम छ, यहाँ नाच्न नाच्न भनेर हिँडिरहेका छौँ। छोरी कता हिँड्नुभएको रे? गीत बज्यो नि त, यता हेर त एक फेरि, यता हेरिस त। Hello everyone, good morning again है। अब है सुरु चाहिँ गरिसकेको छु मैले चाहिँ। अब के भन्दाखेरि फिल्डमा जानुपर्ने छ। यो चाहिँ के भन्नुहुन्छ भने क्याल्सियम है, 10 लिटरको क्याल्सियम छ। यो चाहिँ मेरो दोकान। ल दोकानलाई अहिले तालचा मारिदिउँ, सेसी मात्र लगाइदिउँ होइन। र यसै गरी आज चाहिँ म भिआर त मैले खासै चलाउन छोडिसकेँ होइन, त्यहीँ पार्किङको पार्किङ हुन्छ। र अब यदि कसैलाई भिआर चढ्न मन छ भने मेरो चाहिँ भिआर बिक्रीमा छ है। अब मूल्य चाहिँ अलिकति महँगो छ, महँगो 10,451 किलोमिटर गऱ्यो होइन। भिआरको मूल्य चाहिँ मैले लगभग लगभग 2,80,000 राखेको छु अहिले होइन। फ्रेस कन्डिसनमा छ, 2021को लास्ट मोडल हो होइन। अनि त्यसपछि कन्डिसनमा छ, चेन स्प्रोकेटदेखि लिएर टायरदेखि लिएर सबै फेरिराखेको छु। नेपाली गएर आउनु पऱ्यो भाजु, भिटामिन बोकेर लगाइदिनु पऱ्यो। ल गएँ, ल आउँछु। अनि त्यसपछि फ्रेस कन्डिसनमा छ, कन्डिसन फ्रेस भइसकेपछि अर्को के छ भन्दाखेरि 2,80,000बाट चाहिँ म घटाउँदिनँ होला है, किनभने आफूले चढेको बाइक कस्तो छ, कस्तो कन्डिसनमा छ भन्ने कुरा थाहा हुन्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने कन्ट्याक्ट मी है त। ल अब यसै गरी अब एफबी मोटर्स एफआइबीमा यात्रा गरौँ। हाम्रो यात्रा छ नेपालीसम्म छ। अब वरिपरिको मात्र भ्लग आउँछ, अन्तको भ्लग किन आएन भन्नुहुन्छ है तपाईँहरू चाहिँ। मेरो चाहिँ के छ भन्दाखेरि मैले चाहिँ यो वार्प भनौँ न अथवा भ्लग सुरु गरेको जहिले फोन आउँछ भने त्यसको आवाज चाहिँ। र यहाँ एउटा चिज मिस भएको भन्ने कुरा चाहिँ के छ भने हिलिया सिट चाहिँ यसमा मिस भयो क्या। ट्याक्कै हिलिया सिट चाहिँ एउटा भइदिएको भए आनन्दले चाहिँ खुट्टा माथि नै टेकेर चाहिँ नि बस्नुहुन्थ्यो नि त होइन। अब आउने 4,25,000 भएर आउने पिमा रहेछ, 00 नआइकन गुड्दैन होइन। सिम्पल अरू स्कुटर चलाए जस्तै सिम्पल छ यो चाहिँ, त्यस्तो हार्ड छैन। एउटा अलिकति आवाज आउँदैन, अगाडि भएका मान्छेहरूले सुन्दैनन् भन्ने कुरो हो। त्यो चाहिँ आफूले अलिकति चनाखो भएर हिँड्नुपर्छ। र अर्को भनेको यसमा पिकअप भत्तै आउनु भएका कारणले गर्दाखेरि चाहिँ चलाउँदा पनि एकदम ध्यान दिने, बटार्दा एकदम ध्यान दिने। र अहिलेसम्म ब्रेक नलाग्ने, त्यसपछि इभी स्कुटर भन्ने छ यो ब्रेक लाग्दैन भन्ने पनि मान्छेलाई कतिपयलाई चाहिँ अझ कन्फ्युज छ क्या। अब इभी स्कुटर किन्यो भने यो भविष्य छैन, 2 वर्षमा ब्याट्री फेर्नुपर्छ, 1 लाख रुपियाँ पर्छ ब्याट्रीको, 2 वर्षमा ब्याट्री फेर्नुपर्छ भन्ने हुन्छ क्या। अब जस्तै कि अब हामीले चाहिँ यो मेरो ब्याट्री अहिले ठ्याक्क 18-19 महिना भयो होला होइन। हेल्थ चेक गर्ने हो भने 100%को 100% छ क्या। कस्तो कस्तो अवस्थामा चाहिँ ब्याट्रीको हेल्थ कम डाउन हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ डिसी चार्ज एसीभन्दा बेसी DC charge fast charging support गर्ने भइदियो भए, डिसी चार्ज बेसी गर्ने भए चाहिँ डिसी चार्ज बेसी गर्ने भए चाहिँ हाम्रो ब्याट्रीको हेल्थ चाहिँ चाँडै डिक्रिज भएर चाहिँ नि हेल्थ चाहिँ चाँडै घट्दै जान्छ क्या। ल विजय दाइ हस्। अनि त्यो डिसी चार्ज चाहिँ त्यही भएर म्याक्सिमम् यो लङ रुट कुद्ने सुमोहरू तिनीहरूको चाहिँ नि त्यो भइरहेछ है। अनि अर्कोलाई के छ भन्दाखेरि अरू कतिपयलाई चाहिँ के छ भने ब्याट्रीको रेट अझ दिन सकिरहेको छैन भन्ने कुरो छ। मैले किन्दा 80,000 थियो क्यारे ब्याट्री मूल्य यसको, अहिले घटेर 50,000मा छ। अब अलि वर्ष मैले फेर्ने बेलासम्म 20-30 हजारमा आउँछ भने चाहिँ एकदम ठिक हो नि त ब्याट्री पनि। अनि यो चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ के छ भन्दाखेरि अर्को कुरो गर्नुपर्दाखेरि 5.5 वर्ष दिनको एकचोटि चार्ज गरे पनि 5.5 वर्ष यसको ब्याट्री साइकल हो, 2000 साइकल भनेको त म्याक्सिमम् हो नि त होइन। अनि अझ मिनिमममा चाहिँ अब तपाईँको त्यसपछि हामीले त दिनमा एकचोटि त चार्ज गर्दैनौँ, पक्कै पनि 2 दिनमा एकचोटि 3 दिनमा एकचोटि गर्छौँ होइन। त्यो भइसकेपछि त हेल्थ अलिक राम्रो हुने भयो।
हामीले चाहिँ 20%बाट डाउन त्यति गरिहाल्नुहुन्न, कहिलेकाहीँ गरिहाल्नु पऱ्यो भने। अनि कहिले पनि फुल चार्ज नगर्ने कि 100% नै गरेर चाहिँ नहिँड्ने। हप्तामा दुई चारचोटि पाँच छचोटि चाहिँ 20 to 80 गर्ने, त्यसपछि 100 गर्ने, त्यसो गऱ्यो भने ब्याट्री हेल्थ एकदम राम्रो हुन्छ है। मेन्टेन गर्नुपर्छ। र अहिले चिसो मौसममा अलिकति हामीले चाहिँ रेन्ज कम पाउन सक्छौँ यो इभीहरूमा। र मेरो चाहिँ यो जहिले पनि बाहिर राखिदिन्छु मैले चाहिँ, सटरभित्र राख्ने गरेको छैन। र हिजो चार्ज गरेको 76% छ, 79मा यात्रा सुरु गरेको थियौँ। यो ब्याट्री चाहिँ अलि लो छ क्या, यसलाई चाहिँ ब्राइटनेस बढाउनु पर्ने छ मेरो उसको चाहिँ। होइन, त्यही भएर घाममा देखिँदैन भन्छ नि त, देखिँदैन भने राति मात्र अलिकति उसो हुँदा मात्र देखिन्छ। तर अहिले आउने अब आउने चाहिँ नयाँ चाहिँ घाममा नि मजाले देखिन्छ है त। यो चाहिँ नेपाली भन्ज्याङ। के गर्नु लानुभयो तलतिर पिपलटार? आज उता गएर आउनु पऱ्यो भनेर चौतारातिर, चौतारामा नाम्लेको सुई भिटामिन ए ढले त समाइदिनु ल एकखेरी। ल म गएँ ल, हस् म चौतारासम्म भाउजू, हस्। अनि त्यो नै छ कुरोकानी। अफरोड पर्फर्मेन्स चाहिँ यस्तो छ है, नाइस। अफरोड पनि एकदम फेन्टास्टिक नै पारा छ मेरो चाहिँ। आइपुग्नु भयो ल बिस्तारै तल त्यहाँ इन्द्र दाईकोसम्म जानु पऱ्यो भनेर। हस् अब यो चाहिँ नेपाली भन्छ, तिनधारे झर्ना जाने बाटो चाहिँ यतै हो है। अब अर्को 200 किलोमिटर गुड्ने र हाई मोटरको ब्याट्री आयो भने चाहिँ म तिनधारे झर्ना पनि लान्छु स्कुटर होइन, टेस्ट पनि हुन्छ, भ्लग पनि हुन्छ, त्यो सबै गर्छु मिलाएर। रङ साइड हिँडिरहेको छ है मस्त। Nice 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 nice, perfect perfect नै छ बाइक त, स्कुटर पनि। मिटिङमा ट्याक्क सकेछ क्या। ल मिटिङ छ भन्नुहुन्थ्यो आज, समूह सकेछ। पुरा म चाहिँ रङ साइड तातिरहेको छु क्या। ढुङ्गै ढुङ्गा भएको बाटो पनि यस्तो छ पर्फर्मेन्स चाहिँ है, इजी छ। Nice man. Bike धुनु लानुभयो? म त्यहाँ इन्द्र दाईकोसम्म जाउँ भनेर दाई। हस् ए हुन्छ दाई, अहिले अब फर्किँदा काम गर्दै फर्किनुपर्छ। र भ्लग चाहिँ अन्तको पनि जोडेर क्लिप्सहरू जोडेर हाल्नेछु होला सायद आज। अब जाँदाखेरि चाहिँ सबै सामानहरू डिक्कीमा राखेर काम अघि गर्छु होइन, अनि त्यहाँदेखि आफ्टर त्यो छँदैछ। आहा उख्रिन्छ नि, रडक रडक गर्छ नि त यस्तो ढुङ्गामा त। म तलसम्म दाइ कहाँ जानुभयो? यो चाहिँ यसले ब्यालेन्समा नमिलेर यता यता ढल्काइदिइरहेको छ कि स्कुटर। यहाँ तल पनि जान्छ, पहिला तल काम सकौँ, then after सबैतिर गरौँला है। नाइस छ महाभारत लेक पऱ्यो यतापट्टि चाहिँ। अनि बसेरी गाउँ, बसेरीको भ्लग नै हालिरहेको छु नि त। वरिपरि त म घुम्ने गरेको छु यही स्कुटरमा सबैतिर।
ल साथीहरू, अब यहाँसम्म हेरिदिनु भयो होइन। अब म चाहिँ यहीँ हो, यहाँबाट तलतिर गते हुँदै फलामेसँग जाने बाटो भयो। यहाँतिर काम सकेर माथि म लाग्नेछु आज। धन्यवाद है त, स्टे ट्युन। यो चाहिँ छुन्छ कि छैन है। के छ भाजु, सन्चै हुनुहुन्छ? ए 10,453 कुन चाहिँ 3 किलोमिटर गुड्यो, सेप चाहिँ जम्मा 2 किलोमिटरभन्दा भएको छैन कि, दुई चारचोटि त्यस्तो भइरहेछ यसमा। यसै गरी यहाँबाट काम चाहिँ सक्यो 73% होइन। अनि हामी 3.1 किलोमिटर गुड्दाखेरि 3 किलोमिटर सेभ हुनुपर्ने, 2 किलोमिटर मात्रै सेभ भएर बस्दिन्छ क्या। त्यसले गर्दा नै त्यत्रो गुड्दा पनि नगुडे जस्तो फिल भएको होला। हस् पाँच ल, भिडियो बनाउँदै हिँडेको, एक्लै किन बोल्छ भन्नु हो होइन। अनि यहाँ हाम्रो उकालो छ, माटो उकालो। नाइस म्यान, इजी छ क्या, इजी उकालो तान्ने ओर्ने इजिली तान्छ होइन। अब यो हाम्रो 200 किलोमिटर गुड्ने आइदियो भने चाहिँ पछि उसम्म हुन्छ के अरे, अब मजाले गाउँघरको मान्छेलाई पनि सुइटेबल हुन्छ नि त। 200 किलोमिटर गुड्ने भए चाहिँ हुन्छ पनि गयो, टक्क बनेपा काठमाडौँबाट आउनु पनि पाइयो। अनि त्यस्तो पनि सेवा सुविधा छ। र अर्को भनेको गाडी चाहिँ आउँदैछ होला, मेरो अलिकति टाइम लाग्ने भयो। टाइम भन्दा नि टाइम त लाग्दैन, अब लिन जानु मात्र, ब्याङ्किङ प्रोसेस गरेर लिन जानु मात्र बाँकी छ होइन। अब ब्याङ्किङ प्रोसेस सुरु गर्न लाग्दैछु। Then after हजुर, अनि खाना नलाइकन चाउमिन, खाना नखाइकन चाउमिन खान लाग्नुभयो कि क्या हो? अनि त्यसो भएर नाइस छ। यहाँबाट हिमाल पनि दामी देखिन्छ, दाप्चा बजार उता चाहिँ पर नमुद्दा यता भयो होइन। यो नेपाने भन्ने ठाउँ है, अहिले चाहिँ नेपाने भन्ने ठाउँमा छु म चाहिँ। अफरोडमा पनि फिल त राम्रै छ, त्यही हो। अनि अर्को भने त्यही एक्चुअली जति किलोमिटर गुडेको छ त्यति किलोमिटर चाहिँ स्टेप हुँदैन कि यसमा चाहिँ। अब म म्याक्सिमम् 3 किलोमिटर लगभग लगभग 3.5 किलोमिटर गुडिसकेको छु यहाँ। अघि आउँदाखेरि तलदेखि माथिसम्म 72% चार्ज छ होइन। तर सेभ गर्ने बेला 51मा हिँडेको थिएँ, 53 3% चाहिँ 2% मात्र सेभ भइदियो कि। अनि जति गुड्छौँ त्यसको चाहिँ मापन चाहिँ अलि राम्रो भएको छैन। यी पनि मैले नै बनाएका खसीहरू हुन्। पटाहरू। के छ दाइ हालखबर? म त्यहाँ इन्द्र दाईकोतिर पुगेर त्यहाँ भैँसीलाई नाम्नेको सुई हान्दै आएको। उनीहरूलाई चराएर आउनुभएको कि क्या हो? ए हस्, खाना खानुभयो? जाउँ दाप्चा आउनु। हस् हस्। अब यहाँबाट यो हिमाल पहाडदेखि नै सबै भयो होइन। पिच रोडमा त कुरै गर्नु परेन। र यता हाम्रो के देखिन्छ भन्दाखेरि यहाँ तिमाल देखिन्छ, त्यसपछि लाएर चट्ट लाएर बरबोट भयो, बरबोट उता कुवापानी के के हो। र ऊ त्यो मन्दिर भएको ठाउँमा चाहिँ हामी यसलाई टेस्ट गर्न पनि लैसकेका छौँ हामीले चाहिँ टाढा। यहाँबाट लगभग लगभग 8 किलोमिटर 9 किलोमिटर छ त्यहाँ। कोट कालिका देवी मन्दिर भन्छ, कालिका देवी मन्दिर भन्छ क्यारे, त्यो बिपी राजमार्गभन्दा ठ्याक्क माथि पर्छ। एक दिन चाहिँ ऊ त्यो भुस्ने पनि जाने, त्यो भुस्नेको भ्यू टावर, भुस्ने के के हुन्छ त्यो भ्यू टावर जाने योजना थियो। अब कहिले बन्छ खै योजना अनुसार गर्दै जानुपर्ने। अनि then after अरू भनेको त सबै अब पर्फेक्ट नै छ यो बाइकमा, यो स्कुटरमा है। अब गाडी किनिसकेपछि गाडीको रिभ्यू पनि आउँछन्, भ्लग पनि आउँछन् है। 2 महिना चाहिँ वेट गर्नुपर्ने छ, किनभने अब दाइ विदेशबाट आउँदैछ, दाइलाई यहाँ फेरि नेपाल आएपछि गाडी कुदाएर हिँड्छ होइन। त्यसो भन्दा बरु बाइकै भयो भने बाइक कुदाएर हिँड्छ नि त। अनि त्यसपछि दाइ गएपछि फागुन चैत अथवा वैशाखमा चाहिँ म झिक्छु, गाडी लिएर आउँछु भनेर नि रोकिया हो। दाइको बिहे छ फागुनमा, त्यो भएर नि रोकिँदैछु। र जिन्दगीको समयअनुसार आफूले गर्न सक्छु भने चाहिँ आँट गरिसकेपछि गर्न पनि सकिन्छ, हरेक चिजमा हरेक सफलता हुन्छ। तर आफूले आफ्नो कामप्रति चाहिँ एकदम ध्यान त दिनुपर्ने हुन्छ होइन। अब म होइन यो काम गर्दिनँ, भ्लग मात्र बनाउँछु भनेर हिँडेर त भएन नि मैले, किनभने अब यसमा त छन् त सबै छ नै, फ्युचर छ, तर कहिले कहिले नि त आफूले गरिरहेको काम भेटनरी सेक्टरको काम त छोड्नु भएन नि त। त्यही भएर मेरो अनि भ्लग आउने कारण यो वरिपरिकै भ्लग आउने कारण नै त्यही हो होइन। अनि त्यो हुँदै अब चाहिँ बाँकी भिडियो आजलाई यति नै गर्दै अब बाइकलाई चट्ट लिएर गएर पङ्चर टाल्नुपर्ने छ आज। अब पङ्चर भइदिइरहेछ, अब जताततै घर बनाउने मेलो छ, किला घुस्दैछ क्या। एउटा डिसएपोइन्टेड कुरो भनेको चाहिँ ट्युबलेस गर्नु त मिल्ने, तर ट्युबलेस गर्दा पनि त्यो रिङहरू चाहिँ मेरो चाँडै बिग्रिदियो, त्यो भएर त्यसमा पनि गाह्रो फिल भइरहेछ। चौतारा छु ल। अनि त्यति गरिसकेपछि आजको काम सक्छु होला सायद। अनि then after Banepa 1-2 दिनमा जानुपर्ने छ। चल्ला आउँदैछ क्यारे फेरि। ल easy peasy in the chemistry सबै राम्रै छ यात्रा नाइस, अब सक्यो होला। ए अनि यहाँ क्रिसमसको उपलक्ष्यमा कार्यक्रम भइरहेको छ क्यारे होइन, बिर्सिदिएर कतिको मान्छे हुनुभएको छ त मान्छे। नाइस। कबुतलाई के चल्दैछ? कार्यक्रम चल्दैछ?
क्रिसमस कार्यक्रम चल्दैछ।
सोचे जस्तो भएछ कि सोचे भन्दा भव्य भएछ? सोचे जस्तो भएछ कि सोचे भन्दा भव्य भएछ?
सोचे भन्दा भव्य।
अहिले पढ्नुपर्छ, त्यहाँ पसलमा राखिदेऊ न यार। ल ऊ त्यहाँ नेपाली सुई हानेर आएको, आफूले सुई लगायो।
कता गएर?
ल अँ म त्यहाँ राखिदेऊ न, म ल्याउँला। ऊ त्यहाँ भइसक्यो भाइ, दाइ मेरो एउटै हो हामी। ल हस् त, नमस्ते, धन्यवाद।